प्रश्न छ, योग, प्राणायाम र ध्यानमा के फरक छ? तीनटै कुरा गर्न भनिन्छ, किन भनिन्छ? तीनटाको फाइदाहरू के के छन्? योग गरे के हुन्छ, प्राणायाम गरे के हुन्छ, ध्यान गरे के हुन्छ? यो तीनटा क्रियाको भिन्नता के हो? सुन्दर प्रश्न छ। यो तीनटै क्रिया एक अर्काका परिपूरक छन्। योग गर्दा पनि ध्यान हुन्छ, ध्यान गर्दाखेरि पनि योग भइरहेको हुन्छ। योग अथवा आसन अथवा शरीरको व्यायाम, शरीरलाई भिन्न भिन्न स्थितिमा रोकेर राख्नु एकैछिन, यी आसन भनिन्छन्। आसन भनेको स्थिर रहने ठाउँ, स्थिर रहने तरिका। अब हुन त अहिले आसनभन्दा बढी व्यायाम नै हुन्छ। योगका आसनहरू पनि छिटो छिटो गर्यो भने व्यायाम हुन्छ, बिस्तारै गर्यो भने मात्रै आसन। आसनको अर्थ हुन्छ बस्ने स्थान। आसनमा बसौँ, आसन ग्रहण गर्नुहोस्। हिँडिरह्यो भने चाहिँ आसन हुँदैन। हिँडिरहने, चञ्चल भइरहने, अस्थिर हुने भइरहने क्षेत्रलाई अथवा त्यस्तो स्थानलाई आसन भनिन्न। आसन स्थिरताको प्रतीक हो। एउटा स्थितिमा स्थिर रहने, धेरै बेर नसके पनि एक श्वास, श्वास भर्यो रोक्यो, रोकुन्जेलसम्म स्थिर रहने। अब यहाँ प्राणायाम पनि आयो। श्वास लियो, कुनै पनि योगका आसनहरूमा श्वासको रिदम मिलाउनु पर्छ। प्राणायाम भनेको रेचक, पूरक, कुम्भक अथवा श्वास लिनु, छोड्नु र रोक्नु, प्राणायाम भने यही नै हो। र आसनमा श्वास लिने, छोड्ने, रोक्ने तिनटै विधि हुन्छन्। शरीरलाई तन्काउँदा अथवा पछाडि फर्काउँदाखेरि श्वास लिने, अगाडि झुकाउनु पर्यो भने श्वास छोड्ने, अनि तन्काएर श्वास रोक्ने विधि हुन्छ, कुम्भकको विधि पनि हुन्छ। अब आसन गर्दा प्राणायाम पनि आयो र आसन गर्दा ध्यान पनि आउँछ फेरि, किनभने श्वास रोकेर व्यक्ति स्थिर रहन्छ एउटा आसनमा, त्यो बेलामा हाम्रो मन अन्यत्र जाँदैन। जुन क्रिया गरिएको छ मन त्यसैमा एकचित्त हुन्छ, एकाग्र हुन्छ। आसनको बेलामा मन बाहिर भाग्नै सक्दैन। चुपो लागेर सामान्य श्वासमा छ भने मन भाग्छ, तर श्वास रोकेको छ र शरीरलाई फरक स्थितिमा तन्काइरहेको छ भने त्यो बेलामा मन स्थिर हुन्छ। स्थिरताको अर्थ मन वर्तमानमा हुन्छ। मन वर्तमान क्षणमा रहनु नै मनको स्थिरता हो। मन भूत र भविष्यमा जानु नै मनको चञ्चलता हो। भूत र भविष्यमा गएको मनलाई आसनले वर्तमानमा ल्याउँछ। वर्तमानमा स्थिर भयो मन, ध्यान स्वतः भयो। त्यसकारण आसनले ध्यान पनि गराउँछ। आसनमा प्राणायाम पनि छ, ध्यान पनि छ। त्यसकारण योगासन एक प्रकारले हेर्ने हो भने पूर्ण छ। योग, प्राणायाम, ध्यान एकै ठाउँमा आयो, भिन्न भिन्न गरिरहनै परेन। योग गर्दाखेरि एउटा कुरा चाहिँ ख्याल राख्नुपर्छ। महर्षि पतञ्जलि अष्टाङ्ग योगमध्ये, योगका आठवटा अङ्गमध्ये एउटा अङ्गलाई आसन भन्नुहुन्छ र आसन भनेको के हो? स्थिर राख्दा हर अङ्गमा आनन्द बढ्नु पर्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। तर कतिखेर वर्तमानमा जोड्छ? हाम्रो चञ्चल मनलाई कुनै पनि आसनले वर्तमानमा जोड्न सक्छ, तर कतिखेर जोड्छ? स्थिर राख्दा हर अङ्गमा आनन्द बढ्नु पर्दछ। जुन अङ्ग तन्काइरहेको छ, झुकाइरहेको छ, बटारिरहेको छ, त्यो अङ्गमा आनन्द आउनुपर्छ। योग भनेको के हो? झुकाउनु, तन्काउनु, बटार्नु, त्यतिमा योग सकिन्छ। झुकायो, तन्कायो, बटार्यो, यतिमा योगै पुरै सकिन्छ। यो तिनटै कुरा गर्दाखेरि आनन्द आउनुपर्छ। अरू व्यायामहरू गर्दाखेरि आनन्दलाई ध्यान दिइन्न। कुनै पनि प्रकारको व्यायाम गरिन्छ, त्यसमा शरीरलाई त ध्यान दिइन्छ, कुन अङ्गमा यसको प्रभाव पर्यो कि परेन, यसको दबाव कुन कुन अङ्गमा पर्यो त्यहाँ त ध्यान दिइन्छ, तर आनन्दलाई पटक्कै ध्यान दिइन्न। त योग आसन मात्रै हो, योग मात्रै हो जहाँ आनन्दलाई चाहिँ बढी प्राथमिकता दिएको हुन्छ। त्यसैले योगको आसन गर्दा आनन्द अनिवार्य छ, आनन्द आउनै पर्छ। म योगका आसनहरू गरिरहेको छु र मलाई आनन्द आइरहेको छैन भने त्यो योगको आसन गलत भयो, जानिएन, गर्न जानिएन भन्ने बुझ्नुपर्छ। होइन भने जुन आसनमा एकैछिन स्थिर राखिन्छ त्यहाँ आनन्द आइहाल्छ। प्रत्येक आसनमा आनन्दको मजा लिनुपर्छ। त्यही भएर एउटा आसनबाट अर्को आसनमा जाँदाखेरि एकैछिन रोकिनुपर्छ, एकैछिन स्थिर रहने र त्यो पहिलो आसनको आनन्द लिइसक्ने, अनि मात्रै अर्को आसनमा जानुपर्छ। एउटा आसनबाट हतारिएर अर्को आसनमा जानु हुँदैन। अथवा एउटा आसन गरिराखेको थियो, अब सिद्ध्याउनु छ, छिटै आसन पुरा गर्नु छ, अर्कोमा मान्छे दौडिहाल्छ छिटो छिटो। अहिले कस्तो छ भने योग आसनहरूको एउटा प्याकेज बनाइएको छ। यति यति आसन चाहिँ, यतिवटा आसन चाहिँ एक पटकमा गर्नै पर्ने, बिहान उठेर घटीमा पनि यति आसन सक्नुपर्ने भनेर तयार गरिदिएको छ। अब मानिस, अहिलेको मानिस त्यही हो, हतारै हतारमा छ, कसैलाई फुर्सद त छँदै छैन, मन त्यत्तिकै चञ्चल अस्थिर छ। अब उसलाई हतार के हुन्छ, कति छिटो यो आसन भ्याउँ र भागिहालौँ। त्यो आसन पुरा गर्नेतिर लाग्छ व्यक्ति, आसनको मजा लिनेतिर लाग्दैन। यस्तो प्रकारको आसन गर्नुभन्दा नगरेको बेस। जति गर्नु छ बरु सबै नगर्ने नि, जति भ्याइन्छ त्यति गर्ने, तर आसनको मजा लिएर गर्नुपर्छ। स्थिर राख्दा हर अङ्गमा आनन्द बढ्नु पर्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। त्यही हो आसन। जुन आसनले मेरो मनलाई वर्तमानमा जोड्यो हो, त्यो चाहिँ आसन हो। यदि मेरो मनलाई भूत भविष्यमै दौडाइराखेको छ, मन स्थिर हुन सकेन भने त्यो आसन हुँदै होइन, त्यो त व्यायाम हो। र अहिले अधिकांश योगासन गर्ने ठाउँमा व्यायाम गरिन्छ, आसन गरिँदैन। आसन छँदै छैन, नाम मात्रै योगासन छ, हुन्छ व्यायाम। जहाँ छिटो गरिन्छ त्यहाँ व्यायाम हुन्छ। जहाँ एक एक आसनबाट आनन्दको खोजी गरिन्न, आनन्द लिइन्न, त्यहाँ व्यायाम भयो, त्यहाँ आसन छैन। र जुन ठाउँमा जहाँ आसन गर्दाखेरि मेरो चित्त, मेरो मन स्थिर हुँदैन अथवा वर्तमानमा आउँदैन, त्यो आसन होइन। होइन भने हर आसनले हाम्रो मनलाई वर्तमानमा जोड्नुपर्छ। भूत र भविष्यमा दौडिने मन वर्तमानमा स्थिर हुनै पर्छ आसनले, होइन भने त्यो आसन भएन। त्यस कारणले ठिक ढङ्गले आसन गर्ने हो भने आसन, प्राणायाम, ध्यान एकैपटक हुन्छ, एकै ठाउँमा हुन्छ। र आसन, प्राणायाम, ध्यान एकैपटक भएन भने त्यो आसन भएन।
त्यो आसन नै होइन। आसनको त अर्थ नै हुन्छ प्राणायाम, ध्यान र व्यायाम एकैपटक भयो। जहाँ व्यायाम पनि भयो, प्राणायाम पनि भयो, ध्यान पनि भयो, त्यसलाई योग आसन भनिन्छ। योगको आसन, योग भनेको जोड्नु। अब केलाई केमा जोड्नु? योगको अर्थ हुन्छ जोड्नु। के जोड्यो त? मेरो ध्यानलाई, मेरो चेतनालाई, मेरो मनलाई जसले वर्तमानमा जोड्यो, जुन शरीरको स्थितिले वर्तमानमा जोड्यो, त्यो स्थितिलाई योग भनिन्छ। मेरो चेतनालाई, मेरो मनलाई म जे गरिरहेको छु कर्म, त्यसमा जोडिदियो। मैले आसन गरिरहेको छु, आसनमा मेरो मन जोडियो भने योग भयो। योग आसनको अर्थै, योगको अर्थै जोड्नु। त्यसकारण मेरो चित्त वर्तमानमा जोडिनुपर्छ। यदि नजोडिएर मेरो मन भूत र भविष्यमा गयो भने त्यो आसन हुनै सक्दैन, आसन हुँदै होइन, व्यायाम चाहिँ हो। व्यायाम मात्रै भयो, न आसन भयो न ध्यान भयो, दुइटै भएन। यो भयो आसन। अर्को हुन्छ प्राणायाम। आसनमा हुने प्राणायाम अलग हो र प्राणायाम मात्रै गर्नु फरक हो। किनभने आसनमा रेचक, पूरक, कुम्भक मध्ये कुम्भकको प्रयोग बढी हुन्छ र पूरकको प्रयोग बढी हुन्छ। रेचक एकदमै कम हुन्छ अथवा श्वास छोडेर गरिने कुम्भक आसनमा हुँदैन। आसनमा श्वास छोडिन्छ, ठिक छ, छोड्ने लिने हुन सक्छ, छोडिरहने पनि हुन सक्छ, तर कुम्भक रोक्ने विधि कम हुन्छ। श्वास भरेर रोक्ने विधि चाहिँ हुन्छ, अन्तर्कुम्भक हुन्छ, तर बहिर्कुम्भक हुँदैन आसनमा, धेरै कम हुन्छ। त्यस कारणले यो सन्तुलित बनाऊ, रेचक पूरक कुम्भकलाई सन्तुलित बनाउने अर्को विधि हो प्राणायाम। र प्राणायाम व्यक्तिले गर्न सुरु गर्यो भने प्राणायामबाट पनि आसनको फाइदा हुन्छ। प्राणायाम धेरै प्रकारका हुन्छन्। कति प्राणायामहरू शरीरलाई साथ लिएर गरिएका हुन्छन् अथवा शारीरिक क्रिया पनि हुन्छ प्राणायाममा। प्राणायाम पनि छ, शरीरको क्रिया पनि छ। भिन्न भिन्न विधिहरू हुन्छन् प्राणायामका। रेचक पूरक कुम्भकमा अनगिन्ती विधिहरू छन्, धेरै तरिकाहरू छन्। शरीर पनि यहाँ चलिरहेको हुन्छ र प्राणायाममा विशेष गरेर शरीरका भित्री अङ्गलाई ध्यान दिएको हुन्छ। योग आसनमा बाहिरी अङ्ग सक्रिय भएको देखिन्छ, तर प्राणायाममा भित्री अङ्गहरू सक्रिय हुन्छन्। पेट सक्रिय बनाएको हुन्छ, जस्तो कपालभाती प्राणायाम। कपालभाती प्राणायाममा अझ अश्विनी मुद्रा, यसमा भित्री अङ्गलाई बढी प्राथमिकता दिएको हुन्छ, बाहिरी होइन, भित्री अङ्गको व्यायाम हुन्छ। त्यसकारण योग आसनमा मात्रै होइन, प्राणायाममा पनि व्यायाम छ। प्राणायाममा भित्री अङ्गहरूको व्यायाम कसरी गर्ने त्यो राखिएको हुन्छ। त्यसकारणले प्राणायाम पनि मात्रै प्राणायाम हुँदैन, यसमा पनि व्यायाम हुन्छ। योग आसनमा बाहिरी अङ्गको व्यायाम देखिने अङ्ग र प्राणायाममा भित्री अङ्ग नदेखिने अङ्गको व्यायाम हुन्छ र प्राणायाममा ध्यान हुन्छ। प्राणायाममा जब व्यक्ति कुम्भकमा जान्छ, उसको मन वर्तमानमा स्थिर भइरहन्छ र कुनै पनि प्रकारको प्राणायामले व्यक्तिको मनलाई वर्तमानमा स्थिर राख्छ। ध्यान स्वतः हुन्छ, किनभने मन बाहिर भाग्नको लागि हाम्रो श्वास सामान्य हुनुपर्छ। सामान्य श्वासको अवस्थामा मन दौडिन्छ, कहिले भूत कहिले भविष्यमा भागिरहन्छ। मनलाई वर्तमानमा लिएर आउने तरिका हो श्वासलाई असामान्य बनाउने, सामान्य स्थितिभन्दा फरक बनाउने। श्वास छिटो छिटो चलायो अथवा बिस्तार चलायो, दुईटै अवस्थामा मन वर्तमानमा आउँछ। किनभने गर्नुपर्छ, सजग हुनुपर्छ। सजग भएन भने गर्न सक्दैन व्यक्ति, आफ्नो जुन सामान्य स्थिति हो त्यही सामान्य स्थितिमा फर्किहाल्छ।
अनि मनलाई चल्न दौडिन सहज हुन्छ। जब हामी प्राणायाम गर्छौँ हाम्रो मन स्थिर हुन्छ। किन स्थिर हुन्छ भने श्वास र मनको बडो गहिरो सम्बन्ध छ। श्वास चल्यो भने मन चल्छ, श्वास रोकियो भने मन रोकिन्छ। त्यही भएर गहिरो ध्यानको अवस्थामा, समाधिको अवस्थामा श्वासको गति अत्यन्तै न्यून हुन्छ। श्वास चलेको हो कि चल्या छैन बाहिरबाट पत्ता लगाउन पनि सकिन्न। अत्यन्तै सूक्ष्म गतिमा श्वास चलेको हुन्छ व्यक्ति गहिरो ध्यानमा गयो भने। किनभने गहिरो ध्यान भनेको पुरा वर्तमानमा आउनु हो, स्थिर रहनु हो। त्यो स्थिरताको लागि श्वास सम हुन आवश्यक छ। श्वास बढी चलिरहेको छ भने त विचार चल्छ, विचार चल्यो भने ध्यान हुँदैन। विचार रोकिनको लागि श्वास पनि रोकिनुपर्छ। पुरा रोकिने होइन, तर मधुरो हुन्छ। जति मधुरो हुँदै जान्छ त्यति हाम्रो विचार पनि मधुरो हुन्छ। विचार पनि पुरा रोकिने होइन। मान्छेले विचारलाई पुरै बन्द गर्ने भन्छन्, विचार बन्द हुँदै हुँदैन। विचार लयबद्ध हुन्छ, त्यति हो। विचारको लयबद्धता नै विचार स्थिर रहनु हो। विचार छ कि छैन याद पनि हुँदैन। मसँग विचार चलेर पनि विचार चल्या छैन जस्तो अनुभव हुन्छ, तर विचार त चल्छ। किनभने मानिस हो नै विचारशील प्राणी। विचारै आएन मनमा, इच्छाहरू मनै चलेन भने त मान्छे भएन नि। मान्छेमा मन छ त चलिहाल्छ नि, स्वाभाविक छ। पुरै बन्द हुने होइन। जसरी हाम्रो श्वास चल्न पुरै बन्द गऱ्यो भने त गइहाल्यो नि, चलेको हुन्छ तर अत्यन्तै न्यून। बाहिरबाट हेर्दा श्वास चल्यो कि चलेन पत्ता लगाउन नै सकिन्न। आफूले पनि आफूलाई हेऱ्यो, आफ्नै श्वास चल्या छ कि छैन आफैलाई पनि बडो दोधारमा परिन्छ कहिले हो कि होइन। त्यस्तै गरी विचार पनि चलेको छ कि छैन पत्तै लगाउन सकिन्न। जस्तो श्वास हुन्छ उस्तै विचार हुन्छ। हाम्रो भावनाले, हाम्रो विचारले हाम्रो श्वासको गतिलाई कम गर्ने या बढी गराउने हुन्छ। जस्तो कुनै प्रकृतिको मनमा भाव आयो भने श्वासको गति बढ्छ। केही गरेको छैन, चुपो लागेर मान्छे शान्तसँग बसिया छ। शरीर शिथिल भएपछि, स्थिर भएपछि श्वास पनि स्वतः स्थिर हुन्छ। किनभने अक्सिजन चाहिएन, अक्सिजनको खपत कम भयो। जति खपत हुन्छ त्यति नै श्वास चल्ने हो। जब काम गर्नु छैन, चुपो लागेर शान्त भएर बसेको छ भने त्यो अवस्थामा अक्सिजन कम चाहिन्छ, हाम्रो श्वास कम चल्छ। तर त्यसरी शान्त भएको बेलामा पनि कुनै व्यक्तिले आफ्नो मनको भावहरू परिवर्तन गर्यो, विचार परिवर्तन गर्यो, त्यो व्यक्तिले कुनै काम वासनाको विचार गर्न थाल्यो, कामोत्तेजना बढाउने प्रकारको विचार गर्यो भने तुरुन्तै श्वासको गति बढ्छ। एकैछिनमा हुन थाल्छ, श्वासको गति आफै बढ्छ। विचारले श्वासको गति बढाइदिन्छ, विचारले श्वासको गति घटाइदिन्छ। विचार र श्वासको यति गहिरो सम्बन्ध छ। त्यसकारण जब हामी श्वासको गति भिन्न प्रकारमा फेर्न थाल्छौँ, भिन्न प्रकारले श्वासको गति गर्छौँ, त्यो बेलामा हाम्रो विचार पनि भिन्न हुन्छ। पहिला जसरी चलिरहेको विचार त्यो रोकिन्छ, विचार वर्तमानमा आइहाल्छ। त्यसकारण स्वतः प्राणायामले ध्यान गराउँछ। प्राणायाम गर्यो कि चञ्चल मन स्थिर भइ नै गयो। चञ्चल मनलाई स्थिर गराउने प्राणायाम हो। प्राणायामको विशेष विधि रेचक पूरक कुम्भक, श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। क्रिया गर्दा भावचित्त एकाग्र हुनुपर्दछ। जुन प्रकारको क्रिया गर्छौँ हामी श्वासको, त्यो बेलामा आफ्नो भावचित्तलाई श्वास लिएको छोडेको प्रति एकाग्र गर्ने, थोरै प्रयास गर्ने, त्यसमा एकाग्रताको साधना गर्ने, अभ्यास गर्ने। त्यसले चाहिँ हाम्रो प्राणायामको गुणवत्तालाई बढाइदिन्छ। अब जस्तो म प्राणायाम गरिरहेको छु, मेरो मन जहाँसुकै जाओस् भनेर छोड्न सक्छु, तर त्यसरी जाँदा पनि बाहिरी विचार चाहिँ आउँदैन, व्यक्ति वर्तमानमै हुन्छ, तर पनि मन चाहिँ एक ठाउँमा केन्द्रित चाहिँ हुँदैन। तर जब व्यक्तिले विचार गर्यो मैले श्वास चलाइरहेको छु, पुरा ध्यान श्वासमै लगाउँछु, अन्त लगाउँदिनँ भन्यो भने चाहिँ एकाग्रताको अभ्यास पनि एकैपटक भयो, स्थिरताको साथमा एकाग्रताको अभ्यास भयो। त्यसकारण क्रिया गर्दा भावचित्त एकाग्र हुनुपर्दछ।
यसरी आफ्नो चित्तलाई एकाग्र बनाउने र भित्री अङ्गको व्यायाम गर्ने र पुरै अक्सिजनले शरीरलाई भर्ने, आफ्ना सेल सेलहरूमा अक्सिजन पुर्याउने, कोष कोषमा हर एक कोशिकाले अक्सिजन पाओस्, ताजा होस्, त्यसको लागि प्राणायाम अनिवार्य छ। प्राणायामको फरक स्थिति छ। अब यी दुईटा स्थिति ध्यानको लागि फेरि परिपूरक छन्। ध्यान गर्दाखेरि व्यायाम पनि हुन्छ, प्राणायाम पनि हुन्छ र ध्यान पनि हुन्छ। अब यसो भन्यो भने अचम्म लाग्छ, ध्यान गरेर पनि काहीँ व्यायाम हुन्छ होला र? ध्यान गर्दा त मान्छे स्थिर भएर बसेको हुन्छ, आँखा बन्द गरेर, त्यस्तोमा पनि काहीँ व्यायाम हुन्छ र भन्ने हामीलाई लाग्ला। होइन, हुन्छ। जब हामी स्थिर भएर बस्छौँ, हाम्रो शरीरमा विशेष प्रकारको ऊर्जा उत्पन्न हुन्छ। यो भगवान विष्णुको एउटा स्तुति गान छ, बडो सुन्दर छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यो स्तुति गान छ। यसको पहिलो तह के छ भने शान्ताकारम, यानि कि आफ्नो आकारलाई शान्त राख, शरीरलाई शान्त बनाएर राख, अलिकति पनि हलचल नगर। सबैभन्दा पहिला शरीरलाई स्थिर राख, टक्क शरीर रोकियो। अब शान्ताकारम, यो योगको विधि हो, ध्यानको विधि बताएको छ यो स्तुति गानमा। यो कुनै भगवानलाई खुसी बनाउनलाई गरिएको होइन कि ध्यान गर्दा कसरी गर्ने भनेर तरिका बताएको, विधि बताएको छ यसमा। पहिला आफ्नो आकारलाई शान्त गर, त्यसपछि भन्छ दोस्रोमा भुजग शयनम। भुजग भनेको के हो? कुण्डलिनी शक्ति। कुण्डलिनी शक्ति तलबाट उठेर माथि जान्छ। माथि सहस्रारमा पुगेपछि हजारौँ आयाममा रूपान्तरित हुने भएको हुनाले यसलाई हजार मुख भएको शेषनाग भनियो। यो शेषनाग तलबाट कुण्डलिनी शक्ति हाम्रो मूलाधार अथवा स्वाधिष्ठान चक्रबाट उत्पत्ति हुन्छ। यहाँबाट मूलाधार चक्र क्रियाशील नभइकन, स्वाधिष्ठान चक्र क्रियाशील नभइकन कुण्डलिनी शक्ति जागृत हुँदैन, तलबाट उठेर आउँछ। त्यो बेलामा यति धेरै शक्तिको अनुभव हुन्छ। अब हामीलाई अचम्म लाग्छ, चुप लागेर बस्यो भने कहीँ शक्ति हुन्छ र, त्यो बेला त केही पनि हुँदैन, ऊर्जा नै हुँदैन भन्ने लाग्छ। होइन, जब हाम्रो शरीरको शक्तिलाई हामी रोक्छौँ, निष्क्रिय बनाउँछौँ, मनलाई स्थिर राख्छौँ, त्यो बेलामा आश्चर्यजनक रूपमा आफूभित्र शक्तिको अनुभव हुन्छ। कतिपय ठाउँमा त ध्यान गरेको मान्छे त यति माथिसम्म, जमिन छोडेर माथिसम्म उठ्छ, त्यति उठाइदिन्छ। कति ठाउँमा त उठाएर लडाइ पनि दिन्छ। विभिन्न प्रकारको त्यो शक्तिले काम गर्ने स्थिति बन्छ जब हामी करिब करिब अशरीरी अवस्थामा जान्छौँ र हामीलाई ऊर्जाको बोध हुन्छ तर शरीरको बोध नै हुँदैन। म छु, मेरो शक्ति छ, तर मेरो शरीर चाहिँ छैन भनेको जस्तो स्थिति हुन्छ। त्यो बेलामा जुन कुण्डलिनी शक्ति उठ्छ त्यसैलाई भुजग भनियो। हो, त्यो कुण्डलिनी शक्तिमा तिमी शयन गर, यानि कि त्यो कुण्डलिनी शक्तिमा तिमी एकाकार हौ। त्योसँग मान्छे तर्सिन्छन् कि भाग्छन्, त्यो आफूलाई त्यहाँ ध्यानबाट बाहिर आउँछ, ओहो लौ न मलाई त के भयो होला, यत्रो शक्ति कहिल्यै अनुभव गरेको थिएन नि। त्यो भएपछि मान्छे त्योबाट अलग हुन खोज्छ। तर यो विधिले, यो सूत्रले के भन्छ भने होइन, अलग नहौ, त्यसैमा चाहिँ विश्राम गर। तिम्रो मूल शक्ति नै कुण्डलिनी शक्ति हो, त्यसैमा तिमी विश्राम गर, यो श्लोकले बताउँछ। त्यसरी जब व्यक्ति भित्र अशरीरी अवस्थामा भित्रको शक्तिको अनुभव गर्छ, त्यो शक्तिले पुरै शरीरलाई भित्रबाट व्यायाम गराउँछ। यस्तो आनन्द आउँछ, कण कण सेल सेल त्यो कोशिका कोशिकाहरू आनन्दित भएको अनुभव हुन्छ र त्यो आनन्दले यस्तो व्यायाम गर्छ, यस्तो हिलिङ गर्छ भित्रबाट कि पुरा शरीर स्वस्थ हुन्छ। र त्यो बेलामा प्राणायाम पनि पुग्छ। प्राणायामले जहाँसम्म अक्सिजन पुर्याउँथ्यो त्यो अक्सिजन पुग्ने ठाउँमा प्राण ऊर्जा भित्रबाट जुन कुण्डलिनी शक्तिको मूल ऊर्जा हो त्यो ऊर्जाले एउटा एउटा कोशिकालाई चलाइदिन्छ र व्यक्ति पूर्ण रूपमा स्वस्थ भएको अनुभव गर्छ। ध्यानभित्र प्राणायाम र व्यायाम दुइटै हुन्छ। प्राणायाम र व्यायामबाट पाइने भन्दा बढी फाइदा ध्यानबाट पाइन्छ। र प्राणायाम गर्दाखेरि पनि फेरि ध्यान पनि हुन्छ, प्राणायाम पनि हुन्छ, भित्री व्यायाम पनि हुन्छ। र योग आसन गर्दाखेरि पनि व्यायाम पनि हुन्छ, प्राणायाम पनि हुन्छ, ध्यान पनि हुन्छ। यी तिनटैमा तिनटै कुरा छ, तर यी मध्ये सर्वाधिक उत्तम ध्यान। र जान्ने व्यक्तिहरूले के गरे भने पहिला योगासन गरे, अलिअलि ध्यानको साधना गरे, त्यसपछि प्राणायाम गरे, अझ ध्यानको साधना बढ्दै गयो, किनभने योगमा भन्दा प्राणायाममा बढी ध्यान हुन्छ र पछि ध्यानमा जानको लागि अत्यन्तै सहज वातावरण बन्छ। त्यसकारण पहिला योगासन, त्यसपछि प्राणायाम, त्यसपछि ध्यान गर्नु सर्वोत्तम ध्यानको विधि हो। सबैभन्दा छिटो ध्यान लाग्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।